यो नयी दुईटा एकअर्काको पर्यायवाची शब्दहरूको गरिमामय स्थान हामी समस्त देशभित्र र देश बाहिर रहने सम्पूर्ण नेपाली भाषा साहित्य संस्कृतिको खेतीमा लागेका सम्पूर्ण वर्गको हृदयमा उहाँहरूको यो शब्द सुनौलो अक्षरले कुदिएको छ। एनआरएनको अहिलेको तथ्याङ्क अनुसार करिब करिब 97 देशमा नेपालीहरू पुगेका छन्, आफ्नो श्रम र रोजीरोटीको लागि पुगेका छन् र यो 97 देशमा भएका नेपालीहरूबीच कोही न कोही साहित्यकार भाषा साहित्यमा राम्रो दखल राख्नुहुने र यसप्रति प्रेम गर्नुहुने प्रशस्तै नेपालीहरू, नेपाली युवाहरू विदेशमा पुग्नुभएको छ र उहाँको हिजो यहाँ भएको भन्दा त्योभन्दा बढी देशप्रति, नेपाली भाषा साहित्यप्रति माया गर्ने त्यो एउटा उद्गार हृदयबाट चाहिँ चौगुना बढेको छ र उनी सम्पूर्ण 97 देशमा रहेका समस्त भाषा साहित्य क्षेत्रका कर्मीहरूको बिचमा यो त्रिमूर्ति निकेतन र नयी भन्ने संस्थाप्रति, एकाडेमीप्रति सम्पूर्णले चाहिँ एउटा सरस्वतीको स्थानको रूपमा आफ्नो हृदयभित्र विराजमान गरेका छन्। यो सबभन्दा महत्त्वपूर्ण छवि यो त्रिमूर्ति निकेतनभित्र नयीले गर्दै आएको छ। यो सबभन्दा महत्त्वपूर्ण देशको भाषा साहित्य संस्कृतिको माध्यमबाट देश विकासको क्षेत्रमा महत्त्वपूर्ण एउटा कदम, गहन कदम रहिआएकोमा हामी समस्त देश विदेशमा रहने नेपालीहरू विश्वस्त छौँ। वास्तवमा त्रिमूर्ति निकेतनले र नयी प्रकाशन, नयी एकाडेमीले अहिले गरिरहेको विश्वभरिमा छरिएर रहेका नेपालीहरूको खोजी, नेपालीहरूले गरेको नेपाली भाषा साहित्यभित्र के कति कसको योगदान कति रहेको छ त्यसको स्वतन्त्र मूल्याङ्कन गर्ने र तिनीहरूको मूल्याङ्कन गरेर उनीहरूलाई ऐतिहासिक रूपमा गरिमामय गौरवपूर्ण स्थान दिने काम पनि यो संस्थाहरूबाट भएको छ, जो अत्यन्त प्रेरणामूलक छ। यसबाट अत्यन्त आफै एउटा प्रेरित भएर झन् धेरै नेपाली भाषा साहित्य संस्कृतिको तर्फमा मेहनत गर्ने जाँगर, जोस त्यो बढेर आएको छ। विदेशी भूमिमा पहिलाको दाँजोमा अहिले धेरै पुस्तकहरू पनि थुप्रै प्रकाशित भएका छन्, थुप्रै कृतिहरू प्रकाशित भएका छन्, गीत सङ्गीतहरू धेरै रेकर्डिङ भएको छ। र चाहिँ बेलायतको प्रसङ्गमा मात्र गर्दा 1995मा हामी नेपाली साहित्य विकास परिषदको स्थापना गरेका थियौँ र नेपाली भाषा साहित्यको जगेर्ना गर्ने र त्यसलाई विदेशी जनसमाजबिच पुर्याउने अभिप्रायले हामीले चाहिँ काम गर्दै आएका थियौँ। र त्यस अन्तर्गत भानु जयन्ती, देवकोटा जयन्ती, नेपाली नयाँ वर्षमा साहित्य साँझ र यहाँबाट विदेश जानुभएका कवि साहित्यकारहरूलाई सम्मान गर्ने, उहाँहरूको मनोभावनाहरू त्यहाँको जनसमक्ष पुर्याउने, साहित्यलाई पुर्याउने, संस्कृतिलाई पुर्याउने र चाहिँ विदेशमा रहेको जनसमाजबिच नेपाली भाषा साहित्यमा देशभित्र रहेर गर्नुभएका एउटा चाहिँ असल एउटा चाहिँ कृतज्ञकारहरू, कृतिकारहरूलाई परिचित गराएर हामीले चाहिँ त्यसबाट प्रेरणा लिएर अरू विदेशमा रहेका नेपाली जनसमाज जो साहित्यप्रति सामान्य विचार राख्छन् उनीहरूलाई अभिवृद्धि गर्ने काममा पनि उहाँहरूको महत्त्वपूर्ण योगदान हामीले प्रयोग गर्दै आएका हौँ। र त्रिमूर्ति निकेतन र नयीसँग नेपाली साहित्य विकास परिषद बेलायतले अत्यन्त नजिक रहेर सहकार्य गर्दै आएको छ। हामीले बेलायतमा यहाँ स्वदेशमा हुने साहित्यिक गतिविधिहरूको जानकारी लालीगुराँस पत्रिका मार्फत पनि हामीले बेलायतमा छर्दै आएका छौँ, पुर्याउँदै आएका छौँ, प्रकाशमा ल्याउँदै आएका छौँ। र बेलायती सम्पूर्ण नेपाली साहित्यकारहरूको तर्फबाट नेपाली साहित्य परिषद आजको यस पुनीत त्रिमूर्ति निकेतन को वार्षिक उत्सवको अवसरमा यसका अध्यक्षज्यू र यसका कमिटीमा रहनुभएका सम्पूर्ण पदाधिकारी लगायत यसका सम्पूर्ण मित्रहरूमा म हार्दिक बधाई ज्ञापन गर्दै हार्दिक अझ प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
नेपाली वाङ्मयको संरक्षण र सम्वर्धनमा विदेशमा रहेर पनि त्यस्ता धेरै सङ्घ संस्थाहरू क्रियाशील छन् र त्यसमध्येको नेपाली साहित्य विकास परिषद बेलायतको महत्त्वपूर्ण योगदान छ। त्यसमा अध्यक्षता ग्रहण गरिरहनुभएका सुरेशजङ शाहज्यू, उहाँ नेपाली वाङ्मयलाई अझै अन्तर्राष्ट्रियकरण गर्नमा उहाँ लागि पर्नुभएको छ। यस्ता व्यक्तित्वका निम्ति उहाँको यो मन्तव्यका निम्ति म हार्दिक आभार व्यक्त गर्छु। यसपछि आफ्नो मन्तव्य।